नमस्कार सम्पूर्ण साथीहरूमा, म हुँ धनवीर है। आज मैले यो ठाउँलाई छोड्दैछु। यहाँको वातावरण, यहाँको मौसम अनि यहाँको समयलाई मैले सधैँ सम्झिनेछु। यहाँका चिरबिर चिरबिर चराहरूको आवाजलाई सम्झिनेछु र मैले यो ठाउँबाट आज अन्तिम भिडियो बनाउँदैछु। मैले केही समय अगाडि, केही महिना अगाडिदेखि नै मैले यो ठाउँलाई आफ्नो कर्मथलो बनाएर यो ठाउँमा आएर बस्ने गर्थेँ, रमाउने गर्थेँ, केही खानेकुराहरू लिएर खाने गर्थेँ। अब यो ठाउँलाई मैले अब छोड्दैछु। अब हाम्रो क्याम्प चाहिँ सर्दैछ। अब हामी केही टाढा, यहाँदेखि पनि 1 घन्टा जस्तो टाढा जाँदैछौँ। हाम्रो अबको समय भनेको निद्रालाई अलिकति डिस्टर्ब बनाउने खालको, त्यस्तै पऱ्यो भने खानाहरू पनि आफैले पकाएर खाने खालको समय हामीलाई हुन्छ होला। र आज म यो ठाउँ एकदमै सम्झिन्छु। एकदमै रमाइलो छ, राम्रो छ, एकदमै शान्त सुन्दर वातावरण छ र मात्रै गाडीहरूको टिटी र पिपी घाइँ घाइँ र घुइँघुइँले मात्रै हामीलाई अलिकति डिस्टर्ब गराउँछ। नत्र भनेपछि यहाँ आएर बस्नुको आनन्द, यहाँ आएर बस्नुको मजा एकदमै बेग्लै छ। यहाँ आएर मैले सधैँ शीतलताको मजा लुट्थेँ, शीतलो तापेर बस्थेँ है त। एकदमै राम्रो छ नि त साथीहरू। यो चाहिँ मेरो अन्तिम भिडियो रहेको छ। तपाईँहरूलाई मैले अन्तिम भिडियो तपाईँहरूको माझमा सम्प्रेषण गरेको छु। तपाईँहरूले लाइक, कमेन्ट, सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने पनि मेरो च्यानललाई सब्सक्राइब गरेर सबैजना जोडिनुहोला। र दसैँलाई त जसोतसो मनाइयो, जसोतसो बिदा गरियो, पठाइयो होइन। अब आउने तिहारलाई पनि राम्रोसँग मनाउनुहोला भनेर म तपाईँहरूको माझबाट बिदा माग्छु। हस्, बाई बाई, गुड बाई है त। र साथीहरू है, सधैँ एकै ठाउँमा बसेर राख्नु पनि नमिल्ने, मेरो लागि अथवा तपाईँ हामी सबैको लागि यो खुल्ला आकाश नै हाम्रो छानो हो र यो धरती नै हाम्रो प्राण हो होइन। हामी जहाँ टेक्छौँ त्यही हाम्रो घर हो, जहाँ खुल्ला आकाश हुन्छ त्यही नै हाम्रो छानो हो। त्यो कारणले हामी जहाँ जहाँ जान्छौँ त्यहाँ खुसी हुनुपर्छ, रमाउनुपर्छ र त्यहाँको वातावरणसँग रम्न रमाउन सिक्नुपर्छ, जान्नुपर्छ है त।